सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म मोहन साई, मेरो युट्युब च्यानल ज्वाला पब्लिक मिडिया हाउसमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अहिले दैलेख जिल्लामा छु। अहिले पछिल्लो समय पत्रकार दिवाकर शाहले गरेको यो रिपोर्टिङ एकदमै चर्चामा छ। यो चर्चाको विषयलाई म थोरै मेरो आफ्नो विचार यहाँ सबैलाई राख्न चाहन्छु। एउटा निडर पत्रकार, कुनै पनि स्वार्थ नभएको पत्रकार भनेर चिन्छु म दिवाकर शाहलाई। उहाँले नेपालमा हुने बेथिति, भ्रष्टाचारलाई निराकरण गर्नका निमित्त एउटा पत्रकार, एउटा राज्यको अङ्ग भएर एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको बुझाइ छ मेरो। यस्तै सम्पूर्ण पत्रकारहरूले हरेक कुराको यसरी नै खण्डन, खोजी र गल्तीहरूको चिरफार गर्यो भने पक्कै पनि नेपालमा हुने भ्रष्टाचारमा केही कमी हुन्छ होला। यस्तै एउटा दिवाकर जस्तै हजारौँ दिवाकरहरू नेपालमा जन्मिन आवश्यक छ। किन भन्दा नेपाल विपन्न हुनु, गरिब हुनु एउटा कारण, महत्त्वपूर्ण कारण केही पनि हो भने भ्रष्टाचार नै हो। अहिलेको पछिल्लो समयमा के छ भने मानिसहरू कुर्सीमा बसेर आनन्द मोजमस्ती गरेर घुस खाँदै भ्रष्टाचार गर्दै पैसा कमाउने एउटा परिपाटी बढी छ। त्यसकारण अहिले पछिल्लो समयका युवाहरू पनि राजनीतिमा बढी लगाव, बढी चासो दिएको पाइन्छ। किन हो त यो भने उनीहरू पनि रोजगार गर्न सक्छन्, युवा हुन्, हरेक ठाउँमा जागिर खान सक्छन्। तर उनीहरूलाई पनि के बुझाइ छ त अहिले पछिल्लो समय भन्दा राजनीति फोहोरी खेल भएकोले उनीहरू पनि बिना काममा छोटो समयमा बसी बसी आराम गरेर सम्पन्न हुन चाहन्छन्। आफ्नो जीवन एकदमै के भनौँ, आफ्नो जीवनलाई एउटा माथिल्लो स्तरसम्म सहजै उठाउन चाहन्छन्। जागिर खाने हो भने के हुन्छ त भन्दा 2-4 रुपियाँ आउने हो, आफ्नो घर व्यवहार चलाउन त्यही नै ठिक हुन्छ। त्योभन्दा त एकदमै राजनीतिको की पोस्टमा गयो, जित्यो चुनाव भने एकैपटक एकै 5 वर्षमा उसले आफूले चाहेअनुसारको सम्पत्ति कमाउने र आफ्नो अनुसार नै जीवन एकदमै सुखमय बनाउन सक्ने एउटा सम्भावना देखेर नै त्यता बढी युवा शक्ति लच्किएको देखिन्छ। र अर्को कुरा, दिवाकर शाहले यस्ता कुरो भ्रष्टाचारको निराकरण गर्नका निमित्त नेपाल सरकारको एउटा नेपाल प्रहरीको सहयोगमा सबैको भण्डाफोर गर्नका निमित्त यस्तो गरेका छन्। उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट पनि सलाम गर्न चाहन्छु। यस्तै कामहरूको निरन्तरताको म कामना पनि गर्न चाहन्छु। हजुरसँग लाखौँ नेपाली युवाहरू छन् जो यो भ्रष्टाचार विरुद्ध लड्न तयार छन्। ती युवाहरू तपाईँहरूको पछि छन् भन्ने बुझ्नुहोला। कहिले पनि एक्लो महसुस नगर्नुहोला। र पत्रकार भएपछि यत्तिकै निडर साहसी पत्रकार यसरी हुने, राति हुने, रातारात हुने, एकै रातमा करोडपति हुने जुन एउटा परिपाटी, गलत परिपाटी छ नेपालमा, यसको अन्त्य गर्न तपाईँको अहम भूमिका रहेको छ। यो भूमिका तपाईँको भूमिका एकदमै सराहनीय छ। म हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।